तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
त्यसले गर्दाखेरि अब तिमीहरूले एउटा मात्रै हेलमेट होइन, दुईजना हुँदाखेरि दुईजनाले हेलमेट लाउनुपर्छ। यो कुरा तिमीलाई थाहा छैन?
त्यो सर तर हेर्नुहोस्, अब कपालहरू बिग्रिन्छ नि त सर, अब बल्ल बल्ल अलिकति गरेर आएको, त्यति बुझ्दिनँ सर, अब हामी घुम्नु आएको।
अन्त बाइचान्स तिमी केही भयो, भगवान्ले त्यसो नगरोस्, बाइचान्स तिमी केही भयो, एक्सिडेन्ट भयो भने तिम्रो कपालले तिमीलाई बचाउँछ कि हेलमेटले बचाउँछ?
त्यो त हो, त्यो त हो, ठिकै हो सर।
अनि
सर हेलमेट छ, बोकिरहेको छु सर त्यो।
अन्त हेलमेट चाहिँ त्यो हिरो हुनुलाई पछाडि राखेको कि टाउकोमा लाउने?
तपाईँ अब त्यो त्यस्तो हो सर, माइन्ड नगर्नुहोस् न सर। छोड्यो होइन, तपाईँहरूलाई चिन्नुहुन्छ त लोकलहरू, हामी अलिकति यसो।
थाहा छ हामीलाई, लोकलहरूले नै अटेरी गर्छ नि त यहाँनिर, बाहिरकोहरूले त बाहिरबाट आउँदा सबैले लगाएर आउँछ, तर लोकलहरूले चाहिँ अटेरी गर्छ। तपाईँहरू लोकल भन्नुहुन्छ भने हामी चाहिँ हामी अफगानिस्तानबाट पाकिस्तानबाट आएको हो, हामी त यहीँको। हेर्नुहोस् यत्रो जति जुन चाहिँ कुरा गर्दैछौँ हामी, यो तपाईँहरूको सुरक्षाको लागि गरेको हो नि त।
सर मेरो बाबासँग बात गर्नुहोस् न त हौ, यति साह्रो नगर्नुहोस् न। आमा, मेरो बाबा पनि ठुलो मान्छे हो त हौ, रेपुटेड मान्छे हो त हौ,
किन कानुनभन्दा पनि ठुलो हो।
रेपुटेड मान्छे हो त हौ सर, आमा चिन्नुहुन्छ।
लगाउनु को रहेछ तपाईँको बाबा? हेरौँ हामी, कानुनभन्दा माथि चाहिँ को रहेछ तपाईँको बाबा? हेरौँ न हामी।
सर फोन स्विच अफ रहेछ बाबाको कि, त्यति चाहिँ उयो गरिदिनुहोस् न।
एकपल्टलाई मैले माफ गर्छु, बाबा ठुलो सानो त्यो भनेर होइन फेरि, तिमी कलेज स्टुडेन्ट हो, तिमीहरूलाई हेरेर अरू बाहिरकोले सिक्नुपर्छ, बुझ्यो नि यो कुरा। तर ट्राफिक नियम मान्नु भनेको तिमीहरूको सेक्युरिटीको लागि। दुईजना हिँडेको छौ तिमीहरू। अब एउटा कुरा चाहिँ मलाई अचम्म लाग्छ कि पछाडि कोही एकजना केटी मान्छे चढेपछि चाहिँ किन उत्ताउलो भएको भन त तिमीहरू?
होइन त्यसो चाहिँ हजुर सर, 80को स्पिड त हो, 80को स्पिड त के हो सर, के होइन नि अहिले त हाम्रो लागि त सर।
अनि त थाहा छ स्पिड लिमिट कति हुन्छ? स्पिड लिमिट भनेको 40 हो, अन्त 80 भनेको त डबल भएन, केही पनि होइन त्यसो।
सर ओभर स्पिड पनि थियो, ओभर स्पिड
ओभर स्पिडै थियो, मैले देखेँ नि पऱ्यो
होइन ओभर स्पिड त सर कहाँ त्यतिको सर, त्यति साह्रो नगर्नु सर। मलाई हेलमेट चाहिँ लाउनुको जरुरी चाहिँ के छ सर अलिकति?
एउटा कुरा होइन, हेलमेट चाहिँ किन लाउनुपर्छ भन्दाखेरि तिमीहरूको सेफ्टीको लागि। बाइचान्स त्यस्तो नहोस् है, भगवान्ले त्यस्तो नगरोस्। तिमीहरू एक्सिडेन्ट भयो भने हात खुट्टा भाँच्यो भने फेरि बनिन्छ, फेरि जोडिन्छ नि त। तर तिमीहरूको हेड इन्जुरी भयो भने है, बाइचान्स हेड इन्जुरी भएर ओभर ब्लिडिङहरू भयो भने तिमीहरू बाँच्न सक्दैनौ, बचाउन सक्दैन डक्टरले। त्यसले गर्दाखेरि तिमी ठुलै बाउको छोरा हो भने तिम्रो बाबाले पनि बचाउन सक्दैन फेरि, बुझ्यौ नि, जति नै ठुलो होस्।
त्यो ठिकै छ।
यसले गर्दाखेरि कानुनभन्दा ठुलो कोही पनि हुँदैन। अनि इन्जुरी भइसकेर बिग्रेर केही कुरा गर्नुभन्दा अगाडि तिमीहरूले त्यो कुराहरूलाई संयम राखेर काम गर्यो भने तिमीहरूको भविष्य बाँच्छ। हामी त्यसकै लागि यत्रो दिन रात 24 घन्टा खटिरहेको छौँ, 24/7 पुलिसले यो ट्राफिक व्यवस्थाको लागि यत्रो गरिरहेको छ। अनि तिमीहरूले लोकल भएर तिमीहरूले मानेनौ भने चाहिँ कसले गर्छ? तिमीहरूलाई हेरेर, तिमीहरू कलेज स्टुडेन्ट होइन, अनि तिमीहरूलाई हेरेर चाहिँ अरू मान्छेले सिक्नु पऱ्यो नि, होइन भनेर।
हजुर सर,
अन्त तिमीहरूले चाहिँ मानेनौ भने अर्को मान्छेले भन्छ क्या फेरि, तपाईँहरूले लोकललाई चाहिँ केही पनि गर्नु हुँदैन, अन्त हामीलाई मात्रै टर्चर गर्नुहुन्छ।
हुन्छ ठिकै छ।
त्यो कुरोहरू हामीले सुनेका छौँ क्या। त्यसले गर्दाखेरि यो चिजहरू चाहिँ गर्नु एकदमै जरुरी छ। तिमीहरू पढेकोहरूले त अझै हामीलाई अवेरनेस एउटा प्रोग्रामहरूमा साथ दिनुपर्ने, पब्लिकलाई अवेर गराउनु पर्ने, तर यो चिजहरू चाहिँ तिमीहरूबाट भएको छैन। जुन चाहिँ कुरा हामी कलेज स्टुडेन्टको प्लस 2को स्टुडेन्टहरूलाई, जस्तै 11, 12को नानीहरूले हामीलाई सिकाउनु पर्ने होइन, त्यो चिजहरू हामीलाई सघाउनु पर्ने, कोअपरेट गर्नुपर्ने विशेष पुलिसलाई।
हजुर
किनभने तपाईँहरू भनेको हाम्रो भविष्यको कर्णधारहरू हो नि त। भोलि गएर हेर्नुहोस् है, आज हामी यो जग्गामा ड्युटी गर्दैछौँ, भोलि गएर तपाईँहरू मात्रै योभन्दा ठुलो अफसरहरू हुन सक्नुहुन्छ, कलेज पढ्नु हुँदैछ होइन, किनभने कसले भन्नु सक्छ भोलि गएर तपाईँ के हुन्छ भनेर।
हजुर
अनि यही कुरा चाहिँ मलाई मन नपरेको कुरा, म एमएलएको छोरा, म एमपीको छोरा, म पञ्चायत सभापतिको भानिज, म पञ्चायत प्रधानको कोनीको, त्यो चिजहरूले बचाउँदैन तपाईँ, बुझ्नुभयो नि।
ठिकै छ, हुन्छ सर।
स्पिडलाई अलिकति लिमिट गर्नुहोस्, हेलमेट लगाउनुहोस्, दुईजनाले बोथ हेलमेट लगाउनुहोस्। अनि त्यो आज मैले छोडेको छु त्यसको कारण यो होइन कि तपाईँ ठुलो मान्छेको रेपुटेड मान्छेको छोरा हो भनेर। तपाईँ एउटा कलेज स्टुडेन्ट हो, तपाईँको जरिया अरू मान्छेले पनि केही कुरा सिकोस् भन्ने हेतु आज मैले तपाईँहरूलाई छोडिरहेको छु।
Sir thank you sir. विशेष गरेर तपाईँहरूले अब जुन चाहिँ यो पाराले हामीलाई सम्झाइदिनुहुन्छ नि, एकदमै you are very thankful sir क्या। अब हामीलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ अब हेलमेट मतलब पुलिसदेखि बाँच्नु मात्रै त हो भन्ने खालको, तर आज तपाईँले जुन चाहिँ हामीलाई बताउनु भयो कि हेलमेटले चाहिँ हामीलाई सेफ्टी गर्छ, हेलमेट लाउनुको अर्थहरू बताउनु भयो, यसरी क्लियरसँग बताइदिएपछि अब हामी क्लियर भयो सर। हामी पनि अभियसली हामी हाम्रो साथीहरूलाई यो कुरा हामी एकदमै सर हामी सेयर गर्नेछौँ।
विशेष गरी यो कलेज स्टुडेन्ट अनि +2 स्टुडेन्टहरू, जस्तै 11, 12को नानीहरूको त लाइसेन्सै बनाएको छ, हामी स्पेसली उहाँहरूलाई पनि रिक्वेस्ट गर्छौँ, हामी स्कुल स्कुलमा पनि जान्छौँ यो विषयमा है, सरहरूलाई हामी भन्छौँ जुन चाहिँ 11, 12को नानीहरू छ उनीहरूले बाइकहरू चलाउँदा 3जना triple riding, without helmet, over speed, reckless driving है, यो चिजहरू चाहिँ सरहरूले पनि यसको लागि चाहिँ अलिकति पहल गरिदिनुपर्छ।
हजुर सर, हजुर सर,
अनि हामी पनि गर्छौँ र तिमीहरूको पनि दायित्व गर्छौँ, किनभने यहाँको लोकल स्टुडेन्टहरू तिमीहरू, यहाँको समाजको त तिमीहरू हो नि त। हामी त हेर 2 वर्ष 3 वर्ष हामी यहाँ आउँछौँ, ड्युटी गर्छौँ, हामी हाम्रो ट्रान्सफरेबल जब हामी एक जग्गा अर्को जग्गा गइहाल्छौँ, तर तिमीहरूले चाहिँ यहाँको भविष्य निर्धारण गर्नुपर्छ होइन।
हजुर
त्यसले गर्दा त्यति मात्रै होइन, अर्को कुरा गाडी चलाउँदा सिट बेल्ट
हुन्छ,
अहिले त सिट बेल्ट ड्राइभरले मात्रै होइन, को ड्राइभरले पनि लाउनु पर्ने हुन्छ।
हजुर सर,
जस्तै डबल हेलमेट चाहिन्छ, त्यसैले ड्राइभर सँगसँगै को ड्राइभरले पनि लाउनु पर्ने हुन्छ। अनि यो चिजहरू चाहिँ तिमीहरूले पब्लिकलाई अवेर गराउनुपर्छ क्या। तिमीहरूले चिनेको दाजुभाइ साथीभाइ बडा हेलमेट लाउँदाखेरि चाहिँ के लाग्छ हाम्रोलाई भन्ने मलाई चाहिँ के अनुभव हुन्छ अचेल भन्दाखेरि यो पुलिसले भनेको कुरा हामी किन मान्नु,
हजुर
त्यो खालको एउटा अहम क्या।
हजुर
तर पुलिसले चाहिँ किन भन्दैछ भन्दाखेरि बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म 8 बजीसम्म पुलिस किन तैनात छ भने एक्सिडेन्टलाई त रोक्नु सक्दैन पुलिसले। एउटा कुरा याद गर्नुहोस्, एक्सिडेन्टलाई पुलिसले रोक्नु सक्दैन, तर जुन एक्सिडेन्ट हुन्छ त्यसमा जुन एउटा पर्सेन्टेज छ नि मान्छेको मृत्यु हुने, त्यो पर्सेन्टेजको दर जुन चाहिँ छ त्यो दरलाई चाहिँ रोक्न सक्छ। कसको कारणले रोकिन्छ भने तपाईँहरूको कारणले चाहिँ रोकिन्छ। किनभने तपाईँले हेलमेट लगाइदिनु भयो भने अरू बडीको अरू पार्ट्सहरू इन्जुरी हुँदा केही हुँदैन, त्यसलाई त हामी नर्सिङ होम लान्छौँ, के गर्छौँ त्यो हुन्छ। तर हेड इन्जुरी भयो भने म्याक्सिमम् मर्ने चान्सेस हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई हाम्रोबाट रिक्वेस्ट है, पुलिस डिपार्टमेन्टबाट रिक्वेस्ट, तपाईँहरूले यो चिज चाहिँ गरिदिन्छ।
हुन्छ, thank you sir. अब हामीलाई हाम्रो इन्टरभ्यू गरिदिनु एकदमै thank you sir.
ओके ओके ओके, ल ओके, ल Helmet लगाएर,
हुन्छ, हामी हेलमेट लाउँछौँ सर। हुन्छ, thank you sir.
हेलमेट लगाएर जानुहोस्, हेलमेट लाउनुहोस्।
तर अहिले एउटा मात्रै होला होइन हेलमेट, दुइटै हेलमेट लाउनुपर्छ है ल।
हजुर सर, हामी दुईवटा लाउँछौँ सर। हुन्छ हुन्छ, thank you sir.
विशेष हामी यहाँ जनचेतनामूलक नाटक देख्यौँ, सेफ ड्राइभ सेफ लाइफको। र तपाईँलाई हामी यो रेकर्डेड प्रसारण हजुर समक्ष हामी प्रसारण गर्छौँ। धन्यवाद।